हाँस्ने खेल्ने १० वर्षको कलिलो उमेरमै विवाह बन्धनमा बाँधिएकी हिरादेवीले १५ वर्षकै उमेरमा श्रीमान् गुमाइन्। जो कसैलाई सुन्दा काल्पनिक कथा जस्तो लाग्ने उनको यो भोगाई स्वयं हिरादेवीलाई पनि सपना जस्तो लाग्दो रहेछ। न उनलाई राम्ररी बिहे गरेको सम्झना छ, न राम्रोसँग श्रीमान् बितेको पलको सम्झना नै।
अब म 15 वर्ष थिएँ, उनी 14 वर्ष थिएँ, 15 वर्ष, 16 वर्ष थिएँ, मलाई यादै छैन श्रीमानको। अब कन्या तिम्रो कत्रो मौ छ, बालबच्चा छन् कि केही छ कि भनिबटी बिहा रे मान्न छु, कन्या सोधीबटी बिहा नै बिहा हो इसी हुँ मान्न छु। मलाई होसै आएको थिएन।
तर पनि उनले भोगेको यो वास्तविक पीडापछि पाएको चोटै चोटले उनका ती काल्पनिक जस्ता घटनाले मनमा चित्र कोरिसकेका छन्। डोटीको दिपायल सिलगढी नगरपालिका ३ खैरेतोला घर भएकी हिरादेवी खड्का हाल कैलालीमा घुमन्ते जस्तै जीवन बिताइरहेकी छिन्।
अब यहाँ दिपायल उहाँ त आफ्नो देखि अब केही पनि छैन, तैपनि यिनो बहिनीका उनले असराले आएकी। अब नानी 10 वर्ष दियो, 15 वर्षमा विधवा भइगया। आफ्नो कोही पनि छैन, आफ्नो सहारा बन्ने कोही छैन।
बालकालैमा श्रीमान बितेकाले जान्ने बुझ्ने उमेर भएपछि सम्पत्तिको हक दाबी गर्न पनि उनलाई त्यति बेलाको सामाजिक संस्कारले बोल्न रोक्यो। उति बेला श्रीमान नभएकी एकल महिलालाई जोसुकैले तानेर लग्ने डर हुने गरेको उनी बताउँछिन्।
मैले केही दाबी हेरेँ। उहिलेको जमाना के थियो भने दाबी त हद्द थियो। उहिलेको जमाना के थियो भने अब पहाडमा कसो थियो भनेपछि रानी मान्छे भयो भनेपछि तान्न थियो, दोस्रो गाउँका हुने आइबाट तानीबाट लैजाने हुनाले अब उनसित दाबीहरू उनसित झगडाहरू भनेपछि म त कै हात अब तानाउने उनले मेरो बेइज्जत हुने हो भनेर मैले केही दाबी हेरेँ केही हेरेँ।
उनले घरको सम्पत्ति नपाएपछि पहाडमै बहिनीको जग्गामा सानो घर बनाएकी थिइन्। तर त्यहाँ बस्दा बिरामी भएर उपचार गर्ने अवस्था नभएपछि बहिनीहरू तराईमा बस्ने भएकाले यता आएको बताइन्। शनिबार ४ बहिनी मध्ये गोदावरी नगरपालिका ३ मालाखेतीमा बस्दै आएकी बहिनीको घरमा भेटिएकी उनले उपचारको आशामा यता आएको बताइन्।
केही छैन,
केही छैन।
घर सर केही नै। अब उहिले देवरले बनायो, देवरले के अरे कि अब मै एक्लै हुँ भनेर सबै जग्गा बेचेर खाइदियो, मलाई केही नि दियो।
अब
तै उनले उहाँ चाहिँ बहिनीले आफ्ना उमी खरतोलामा नानो कुलो बनाइदियो, उमी बिसाएर अब आफू त भए बिमारी, अब इलाजको देखे मेरो। तै उनले उहाँ चाहिँ कहाँ अर्दिन कि भनेबाट यहाँ आए कि खालि संसार चाडिन लाग्यो। न घर बास आएको थिएन, न खाना आएको थिएन, न लाउन आएको थिएन। आफू बिमारी भया, अब यिनीहरू घर घर जाएर बत्थे बासै नै, यो दिमागै सही थिएन मेरो।
बस्त्या बासै नै आदिन तिन
उनी अहिले मुटुको जटिल समस्यासँग जुधिरहेकी छिन्। असह्य भएपछि १.५ वर्षअघि दिदीको सहयोगमा काठमाडौँमा उपचार गर्न गए पनि पूर्ण उपचार नपाउँदा समस्या अहिले पनि उस्तै छ। उनले पछिल्लो समय भत्ता आउने भए पनि त्यसले औषधि किन्न पनि नपुग्ने बताइन्।
अब भत्ता त नआउनु पाइन्छ, भत्ता पाइहाल्यो, अब फेरिको भत्ता आउन्जेलसम्म ऊ दबाई हुन्छ। अब खाना हिसो दियो कति 2-3 महिना एक बहिनी आएको र 2-3 महिना एक बहिनी आएको र त्यसरी अर्की बहिनी आएको र अब जहीँ बस्यो वहीँलाई घर
लाइट बाल्दिनु।
त्यसरी खाइबाट।
उनले सहयोगका लागि स्थानीय सरकार गुहारे पनि सहयोग नपाएको बताइन्। १.५ वर्ष अघि नै उनले उपचार सहयोगका लागि वडा कार्यालय गुहार्दा वडा कार्यालयले धनगढीस्थित सामाजिक विकास मन्त्रालयमा सहयोगको लागि सिफारिस गरेको पत्र थमाएको थियो। त्यसपछि कहाँ कसरी सहयोग लिने अन्यलमा परेकी उनी अहिले राज्यको पनि साथ नपाउँदा बिचल्लीमा परेकी छिन्। स्थानीय कलीदेवी नायकले हिरादेवी निकै पीडामा हुँदा पनि सहयोग गर्ने कोही नभएको बताइन्।
हामीले हाम्रा अनुसार धेगेकी त यिन जसी विधवा मान्छे कोही पनि छैन। अब नगरपालिकाले एकपालि एक साल मात्र 5000 दियो। उही 5000ले एक साल 5000ले हुन्छ। ऊ 5000 त हिट्टाबाट सकिजान्छ। उन त मुटुका बिरामा कि काठमाडौँ पुग्नु पर्दछ तिनले। अब म जितुलो रे कहिँलाई तिनीहरूलाई त कुडा लगाइदिउँलो यत्रो यत्रो घाँस भएको दिन अब कुडामा बहिनीका कुडामा बहिनी बारी निको मान्ने छन्, आफ्ना जग्गामा दिएपछि बहिनी बारी निको मान्ने छन्, आफ्नी बारी निको मान्ने। यिन जसो मान्छे यही देशमै हामीले धेक्यावटा हुन्ना, काहीँ हुन्ना मान्छे त। कोही हात टुट्या हुन्ना, कोही गोडो टुट्या हुन्ना, कोही बिराम लागेका हुन्ना, कोही कसाई हुन्ना, कोही कसाई हुन्ना। यही जसो यही मान्छे जसी मान्छे दुखारी कोही पनि छैन। हुन त सबै एउटा मध्यै हुन्, नै मध्य हुन्, चोला सब बदल्ने हो। अब बदले पनि सहायता यिनीहरू कोही पनि छैन।